अनि यस कार्यक्रम सुरु हुन गइरहेको स्थान आज हाम्रो यहाँ सम्पर्क कार्यालयको उद्घाटन समारोहमा तपाईहरु उपस्थित हुनुभएको छ। अलिक करिब नजिक आएर कमरेड गणेश खातीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कमरेड एकबहादुर राणाजीको प्रमुख आतिथ्यमा यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। साथीहरू प्लिज अलि नजिक आएर कार्यक्रमतिर आफ्नो ध्यान आकर्षण गरिदिनु हुन म हार्दिक लागे। यो कार्यक्रम सञ्चालन गरिदिनु हुने अध्यक्ष महोदय कमरेड गणेश खातीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै आजका प्रमुख अतिथि कमरेड एकबहादुर राणाजीलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रा जल्दा बल्दा नव युवक तपाईको वीर उम्मेदवार श्री दीपक राज जोशीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रो महिला उम्मेदवार उपप्रमुख उम्मेदवार कमरेड वसुन्धरा घरतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कमरेड प्रदीप अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण विभिन्न कमिटीमा हुनुभएका पदाधिकारी लगायत र यहाँ सम्पूर्णलाई श्री चुडामणि दाहालज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्थानमा आसन ग्रहण गरी कार्यक्रमतिर ध्यान आकर्षण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ने.क.पा एमाले र स्वतन्त्र उम्मेदवारको संयुक्त प्यानललाई जिताउनको निमित्त हाम्रो व्यास 1मा गौबेसमा आज सम्पर्क कार्यालयको उद्घाटन हुँदैछ। यस सम्पर्क कार्यालयको विधिवत रूपमा उद्घाटन भएको घोषणा गर्दछु।
धन्यवाद आजका प्रमुख अतिथि कमरेड एकबहादुर राणाज्यूलाई। र साथीहरू, हाम्रा जति पनि उम्मेदवार साथीहरू हुनुहुन्छ उहाँहरूलाई म क्रमशः बोलाउन गइरहेको छु। कृपया आएर लामबद्ध रूपमा यहाँ प्रमुख उम्मेदवार श्री दीपक राज जोशीजीलाई म हार्दिक अनुरोध गर्दछु। यसरी नै उपप्रमुख उम्मेदवार कमरेड वसुन्धरा घरतीज्यूलाई यहाँ आएर लामबद्ध रूपमा बसिदिनु म अनुरोध गर्दछु। र यसरी नै वडा अध्यक्ष उम्मेदवार श्री चुडामणि दाहालज्यूलाई पनि यहाँ आएर लामबद्ध भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रो सदस्य वडा सदस्य उम्मेदवार कमरेड लीला दराईज्यूलाई पनि म यहाँ आएर उभिन हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो अर्को सदस्य सरू कुमारज्यूलाई पनि यहाँ आएर लामबद्ध रूपमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै अर्को हाम्रो सदस्य हुनुहुन्छ लौटारेज्यू, उहाँ पनि आएर यहाँ लामबद्ध रूपमा बसिदिनु म हार्दिक अनुरोध गर्दछु। हामीहरू घर दैलो कार्यक्रममा निक्लने हाम्रो तयारी छँदैछ। समस्त कमरेड साथीहरूलाई म लाइनबद्ध तरिकाले
चार्ज भएन यसमा।
साथीहरू।
ए प्रकाशजी, हो प्रकाशजी, ल राजकुमारजीलाई सुन्नु, ती आउनु पर्यो नि त,
यही हो, यही हो।
हेलो गर्दछु। यसै गरी उपप्रमुख उम्मेद्वार कमरेड वसुन्धरा घरतीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक सम्पूर्ण हाम्रा विभिन्न कमिटीबाट यहाँ उपस्थित हुनुभएका कमरेडहरूलाई आजको यो बोर्ड पढेर कार्यालयको उद्घाटन गरिदिनु हुन कमरेड एकबहादुर आलेजीलाई म
नम्बर 1 र जोशी समूहको संयुक्त सम्पर्क कार्यालय उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
आफ्नो मन्तव्य राखिदिनु हुन यस वडाका अध्यक्ष उम्मेदवार श्री चुडामणि दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
स्थानीय निकायमा मेयरका प्रत्याशी दीपक राज जोशीज्यू, उपमेयरका प्रत्याशी वसुन्धरा घरतीज्यू, यसै गरी सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण मान्यजन वर्गहरू, आज एउटा घोषणा दिएको छ, जबरजस्त एउटा चुनौती दिएको छ र यहाँको उम्मेदवारहरूलाई एउटा चुनौती के दिएको छ भन्दाखेरि संयुक्त प्यानलले एउटा नयाँ योजनाबद्ध ढङ्गले विकास निर्माणका कुराहरू प्रस्तुत गरेको छ। 30 वर्षदेखि एकल तरिकाले चलाइएको यो विकास पद्धति, एकल तरिकाले चलाइएको शासन, यसलाई हामीले तोड्नको लागि आगामी निर्वाचनमा हाम्रो संयुक्त प्यानललाई विजय गराइदिनु हुनेछ भन्ने विश्वासका साथ मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय नेपाल।
म अगाडि बढाउन चाहन्छु। यसै क्रममा अब मन्तव्य दिनुहुन म नगर प्रमुख उम्मेदवार श्री दीपक राज जोशीजीलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दिदीभाइहरू, म खासै धेरै कुरा भन्न त चाहन्न। म पेसाले इन्जिनियर भएकोले भाषण त्यति गर्न पनि आउँदैन, तर एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि हामी सबै मिलेर राणा शासन फालियो, पञ्चायत पनि फालियो। अब के छ भन्दाखेरि यो व्यास नगरपालिकाको 70 करोड बेरुजु निकाल्ने चाहिँ संस्थामा जितेका मान्छेलाई पनि फाल्नुपर्ने बेला भएको छ। हाम्रो नगरपालिकामा अहिलेसम्म 2048 सालदेखि अहिलेसम्म के कति विकास भयो र ती विकास गर्ने मान्छेहरूलाई हामीले कुन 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 चुनावमा कसरी चाहिँ हामीले चाहिँ उहाँहरूलाई जिताएर पठायौँ तपाईँहरूको सामु सर्वविदितै छ। त्यही पुरानै अनुहार काम गर्ने त्यही पुरानै तरिकालाई जिताएर पठायौँ भने हाम्रो भविष्य अन्धकार हुनेछ। यहाँ युवाहरू त्यहाँ धेरै हुनुहुन्छ, म युवाहरूको लागि केही भन्न चाहन्छु। हामीले अहिले एउटा वडामा जम्मा 1 करोड बजेट जान्छ भन्दै गर्दा वर्षको 30 करोड रुपियाँ चुहावट हामीले जिताएको मान्छेले गरिरहेको छ। त्यो चुहावट अन्त गर्नु पनि अहिलेको संरचनामा जितेर गएका मान्छेलाई हराउनु परेको छ हामीले। त्यसो भएर मैले र हाम्रो उपमेयर र हाम्रो सबै टिमले हाम्रो प्रतिबद्धता पत्र हामीले जाहेर गरेका छौँ। तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। हामीले साधारण भन्दा साधारण समस्याहरू, स्वास्थ्य, शिक्षा, बाटोघाटो, रोजगार, यही साधारणभन्दा साधारण समस्याहरूलाई हामीले समाधान गर्नको लागि तपाईँहरूले चुनेर हामीलाई पठाउनु हुने हो। हामीले भन्छौँ तपाईँहरूले हामी यहाँ गाउँ घर दैलो गर्दै गर्दा यहाँको नागरिकहरूले के भन्नुहुन्छ अनि तपाईँहरूले के गर्नुहुन्छ भनेर प्रश्न सोध्नुहुन्छ। हामीले त्यही गर्छौँ जो तपाईँहरूले जे इच्छा राखेर तपाईँहरूले मेयर र उपमेयर र टिमलाई जिताउनु भएको छ, हामी त्यही नै गर्न गएको हौँ। त्योभन्दा ठुलो कुरो केही गर्ने होइन। तर योभन्दा अगाडि के भने जितेर जाने मान्छेहरूले चाहिँ के त सपना बाँडे। अब एउटा कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो टिमले सपना बाँड्दैन। हामीले के गर्छौँ भने तपाईँहरूलाई आनन्दले निन्द्रा आउने वातावरण सिर्जना गर्छौँ। सपना आफै देख्नुहोस्, तपाईँको सपना आफै पुरा गर्नुहोस्, त्यो वातावरण हामीले सिर्जना गर्छौँ। त्यति भन्दै म आजको यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
गढमा मेरो व्यक्तिगत तर्फबाट र ने.क.पा एमालेको तर्फबाट सम्पूर्ण साथीहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँ धेरै कुराहरू नराखिकनै साथीहरू, अब एमालेलाई यहाँ जिताउनु पर्नेछ, यो व्यास एकलाई लाल किल्ला बनाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि यहाँका सम्पूर्ण वासीहरूलाई एकपटक एमालेलाई मत दिएर हेर्नुहोस्, एमाले यहाँका निम्ति के गर्नेछ, कस्तो गर्नेछ भन्ने कुराहरू स्पष्ट हुनेछ। विगतका दिनहरूमा पनि योभन्दा 5 वर्ष अगाडि नेकपा नेपाली काङ्ग्रेसलाई जिताउनु भएको थियो, तर त्योभन्दा पनि नेपाली काङ्ग्रेसलाई जिताउनु भएको थियो र अहिले आएर ने.क.पा एमालेलाई जिताएर हेर्नुहोस् र विकासको आधार धेरै फरकहरू हुनेछन्। हाम्रो सङ्घीय सरकार हुँदा पनि हामीले यस 1 नम्बर वडामा 8 करोडभन्दा बढी बजेट ल्याएर विकास उन्नति कामहरू गरेका छौँ। फेरि पनि यसपटक पनि यही स्थानीय सरकारलाई जिताउनु हुनेछ भन्ने आशा लिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई अब छाउदोतिर लाग्नको लागि साथीहरू एकीकृत भएर हामी छाउदो सम्म जान चारकुने हुँदै छाउदो रतौली खकली हुँदै हामी चारकुने जान्छौँ। सम्पूर्ण कमरेडहरूलाई छाउदो जानको लागि तयार भइदिनुको लागि हार्दिक अनुरोध।
दीपक सर, तँ कहाँ छौ भने के म लिएर आऊ गाडी।
भोट केमा? एकपटक कैँचीमा, एकपटक सूर्यमा।
कैँची।
संयुक्त गठबन्धन जिन्दाबाद। भोट केमा? सूर्यमा। भोट केमा? सूर्यमा। भोट केमा? सूर्यमा। भोट केमा? कैँचीमा। ने.क.पा एमाले जिन्दाबाद। संयुक्त गठबन्धन जिन्दाबाद। संयुक्त गठबन्धन जिन्दाबाद। भोट केमा? सूर्यमा। भोट केमा? कैँचीमा। संयुक्त गठबन्धन जिन्दाबाद। संयुक्त गठबन्धन जिन्दाबाद। भोट केमा? भोट केमा? एकपटक कैँची, एकपटक सूर्य है। भोट केमा? भोट केमा? भोट केमा?
होइन, यो साउदीको प्रोग्राम कसलाई भेट्ने के भेट्ने हो?
अरू मान्छे आउँछ भनेर।